सहकार्यलाई सार्थक प्रभावकारी बनाउनको लागि यो बैठकले निरन्तरता पाउनेछ भन्ने सहमतिका साथ हामी उठ्दैछौँ। हिजो हामी सबै सहकार्य सँगसँगै गरेका पार्टीहरू हुन्। समयको अन्तरालमा विभिन्न कारणवश ती पार्टीहरू विभाजित भए, विभक्त भए र अहिले हामी चाहिँ फेरि पुनः लुज एलायन्स एउटा सहकार्य गर्नको लागि हामी प्रणका साथ अहिले जम्मा भइरहेका छौँ र प्रत्येक राजनीतिक दलले वार्ता समितिहरू बनाइसकेको छ र आजको बैठक मूलत प्रारम्भिक रूपले त्यही वार्ता समितिकै संयुक्त बैठक हो। आज प्रारम्भिक बैठक मात्रै भयो र यसलाई चाहिँ निरन्तरता दिने हामी बिचमा सहमति भयो। अनि सरकार लुज एलायन्स बनाउने, सहकार्य गर्ने, त्यसको लागि चाहिँ अब नेतृत्वसँग पनि आफ्ना आफ्ना पार्टीसँग पनि उहाँहरूले हरेक वार्ता समितिले छलफल गर्नेछ र आगामी बैठकमा चाहिँ हामी केही एजेन्डाहरू, साझा एजेन्डाहरू तयार गर्छौँ र साझा एजेन्डामा हामी सहकार्य गर्ने प्रणका साथ अगाडि बढ्छौँ। धेरै यसमा ऊ नै छैन। सरकारका धेरै कुराहरू त्यस्ता आएका छन् जसलाई पुरा देशले नै प्रतिक्रिया दिनुपर्ने स्थिति आइसकेको छ, होइन। जस्तो अध्यादेशकै विषयमा पनि विभिन्न कोणबाट प्रतिक्रिया आइरहेका छन्। थ्रेसोल्डको कुरो होला, दुई दलीय प्रणालीमा लैजाने भन्ने कुराहरू पनि होलान्। त्यो समग्र देशको राजनीतिलाई नै असर गर्ने कामहरू भइरहेका छन्। त्यसमा त अब हाम्रो विचार, साझा विचार आइ नै हाल्छ, तर अब त्यसमा हामी छलफल गर्नै बाँकी छ। उहाँहरूको खबर आएको थियो। तपाईँहरूले फेरि यसलाई चाहिँ अन्यथा के नलिनुहोस् भने उहाँ यसबाट चाहिँ सहभागी नहुने अथवा बहिष्कार गर्ने होइन। उहाँहरूको खबर आएको थियो। जो एकजना मुख्य मान्छे देश अहिले भनौँ काठमाडौँ बाहिर जानुभएको छ र अर्को जसलाई जिम्मा दिनुभएको थियो उहाँले पनि फोन गरेर हाम्रो वरिष्ठ उपाध्यक्षजीलाई डाक्टर शिवजी यादवले भन्नुभयो अर्को बैठकमा आज यो माघीले गर्दाखेरि, मकर सङ्क्रान्ति गर्दाखेरि ठाउँ ठाउँमा प्रोग्राम भएको हुनाले पनि आउनु नसके मात्रै हो। फेरि त्यो पार्टीले जसलाई जिम्मा दिन्छ उही मात्रै आउने हो, जो पनि आउन त मिलेन त्यहाँ। त्यसले गर्दा तर उहाँहरू सँगै हुनुहुन्छ।